सो हेलो एन्ड नमस्ते साथीभाइहरू, तपाईँहरूलाई स्वागत छ आजको यस भ्लगमा। आज चाहिँ हामी टक्क बागलुङबाट घरतिर फर्किँदैछौँ होइन, भाइ पनि छ साथमा है, दिवस भाइ, म र पछि आँपे सुजन भएर टक्क लाएर घरतिर हिँडिरहेको छौँ।
हो दाइ हो।
अनि अहिले चाहिँ हामी माथि उपल्ला चौर आइसकेको छौँ। उपल्ला चौरतिर यहाँ माथि खतरा के हुँदैछ, यहाँ कन्स्ट्रक्सन हुँदैछ, के भन्छ त्यसलाई
खै थाहा भएन यार।
बनाउनुलाई जे भए नि हुँदैछ अरे। सर हिँड्दै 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 घर पुग्न पर्छ होइन। घर चाहिँ धेरै टाढा छ, खुट्टा खुट्टा सुट्टा दुख्छ।
बेला पुगिन्छ।
यहाँ फेरि दामी सिन देखिन्छ यार, सर निलो आकाश है। त्यही माथि फेरि हाम्रो भाइको चाल अति दामी छ। तिमीलाई सन्चो छैन भन्ने पाएँ मैले, भेट्न आउन मन त लाग्छ, बाटै छैन अहिले।
उता पुगिन्छ यार। यो मैले सुन्दर 12 बजे हिँडाएको।
टक्क दामी गीत सित हालिदिन्छु फेरि मैले बेला बेला। सो गाइस, अहिले यहाँ यो तोर्पे आइसकेको चाहिँ टक्क खोल्टीभरि पर्स हालेर पैसा टन्नभरि चाहिँ आज के के पार्टी हान्ने लस्ती गरेर तोर्पेले शिखर शिखर लेखेको लाइट चाहिँ फेरि लाउन नि मान्छे शिखर जस्तो छ अरे अर्को भन्न भने नि त्योभन्दा म अर्को छु।
5.9 खासै हल्का होइन।
म जस्तो अर्को को छ र यहाँ। अहिले त यहाँ यस्तो अराउँदैछन्। म आएको थिइनँ यार यो बनाएदेखि, यो कहिले बनाएको? यतातिर आएकै थिइनँ म। अनि यहाँबाट माथि जाने कता हो केटा बाटो कहाँ पुगिन्छ?
यहीँ हो, एडी हो।
अनि यहाँ भिरबाट मुनि टक्कै यस्तो छ है सरर। यहाँबाट लस्ती सस्ती फर्से सब देखिन्छ। यहाँ टक्क यस्तो दामी सिन देखिन्छ है। ला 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 यस्तो छ है बाटो। फेरि लोटमला यार, मोटर बाटो हिँड्नुपर्छ।
आइपुगेँ यार म यहाँ। गुफाभित्र यस्तो दामी छ भित्र।
यस्तो दामी होटल छ गुफाभित्रको ठाउँ यहाँ बागलुङ यहाँ माथि यस्तो दामी छ, गुफाभित्र छ होटल।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
औडा छ कि औडा सिँढी छ होइन यो यस्तो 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 यसरी हिँड्ने, यहाँ यसरी आउनुपर्छ। लेभल
के अरे राजेन्द्रले हिजो बसमा त त्यसले भेट्यो क्या अरे?
हेरेन।
लोहेको जस्तो लाग्छ मलाई।
ओहो गाइस, हामी यहाँ पुलमाथि आइछ मैले हर्सेको पुल। फेरि मोबाइल खस्ला यहाँ, ओए हावा त सरर लाग्छ। ओए खस्छ खस्छ। यहाँबाट हेर्नु यहाँ त यसलाई यहाँ त भूत छ रे के यहाँ कसको बाउली राख्ने बेला चप्पल तानिदिएर अड्काइदिएर तल खसालिदिएको रे।
ओ भाइ।
सो गाइज, हामीहरू अहिले यता लस्ती आइसकेको छौँ। खोलो तरेर जाने भनेको खोलो तर्न सक्ने क्यारे त। ओ यहाँ त के हो, कृषि तथा पशुपन्छी फार्म खोलिन्छ नि लस्ती नै। यता भन्दा नि मेरो सेतो चप्पल फोहोर हुने भयो। टक्क लाएर जोसिँदै हिँडिन्छौँ गरेर खोलो तर्ने भनेर सकिन क्यार नि हो, सकेन भने त फेरि झ्याउ हुन्छ। खै त्यही खोलो कत्रो छ भनेर त हिँडेको नि। सो गाइस, अहिले हामी खोलो नजिक आइसकेको छौँ। खोलो हेर्दा त ठुलै जस्तो छ रे, खोलो हेर्दा भन्दा नि सुन्दासम्म त देखेको छैन। डङ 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 बगिन्छ। पौडी खेल्न नि आइछन् क्या मान्छेहरू यहाँ, पौडी खेल्न नि आइछन् क्या केटा। ओए ओए अरे मान्छे त्यहाँबाट जान त सकिन्छ नि। यहाँ छन् करे मान्छे त, केटारीहरू छन्। ल कस्तो चट्टै खोलिदिन्छ।
हामी यस्तो यस्तो हिँड्न परिन्छ है। बाटो फेरि खतरा डेन्जरस छ है। खोलो यता डेन्जरस बाटो हो, टक्क लाएर हिँड्न परिन्छ होइन। जाली जाली हालेको छ। ओइ। ओइ, क्यानलाई।
को पो त्यो छिरेर।
सो कताबाट हो?
कहाँ छ र भाइ? को यहाँ?
ओ अँ है। ल केटाहरू पौडिन रेडी भइसकेको छ नि। रेडी रेडी केटाहरू। ऊ दामी ताल छ है। पानी यस्तो आइछ। ल ल ल केटा। ओए! सो गाइज, अहिले चाहिँ हामी पौडेर टक्क घरतिर हिँडिन्छौँ होइन। टक्क लाएर बाटो फेरि उस्तै हो है। एउटा उहाँ पछि पछि आउँदैछ बल्ल। छिटो आइज। कति बेर रहेको रन्की चाहिँ फेरि यो रन्का बुझ्दै रन्का भाइ छ। म फेरि सोलोमा जाने ठिक छु म, ठिक ठिक तरिकाले हिँड्छु। टक्क यहाँ पुल छ केटा हो, यो पुलमा त्यहाँ टक्कै झुन्डेको होइन हामी। रमाइलो भयो त्यो। त्यहाँ तल एउटा तान्द्रो छ है त्यो। घाम टक्क उहाँ लाग्छ अहिले। 2:30 समथिङ टाइम भइछ। 2:30 कि 3:30?
3:30।
3:30 समथिङ भइछ।
1 बजे आएको।
1 बजे आएको, 2 घन्टा 2.5 घन्टा पौडेछौँ यार हामी। यिनीहरूले गर्दा आएको 2.5 घन्टा पौडेको। मैले अघि नै जाऊँ भनेको, घुँडो ठोकिन्छ यहाँ।
मैले जाम भन्दाखेरि होइन होइन बेलै भएको छैन पौडिने पौडिने हामी हजुरले नै।
होइन यार, मैले त यार
म 3 बजे नै जाम भनेको।
सो गाइज, अहिले हामी आफ्नो गाउँ आइसक्यो है, धाइरिङ बास्कोट। टक्क लाएर उकालो उकालो हिँड्दै हिँड्दै आएको। यहाँ पसिनाले नुहाइन्छ आफै यी केटाहरू पसिनाले नुहाइन्छ यिनीहरू नि। यहाँ रुत्दै रुत्दै आइन्छ पसिनाले। सो गाइज, अहिले चाहिँ हामी टक्क आफ्नै घरतिर आइसक्यौँ। मेरो घर उहाँ टक्क यो माथिको यो। अब टक्क लाएर बालुङदेखि गाउँसम्म आएको पौडी सौडी खेलेको भ्लग बनाइयो। भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आजलाई भ्लग यति इन्ड गर्न चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नु होला भन्दै आजलाई भ्लग यति नै। Bye bye guys.
To change your